राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो काठमाडौँमा घण्टी बज्ने पक्का। आखिर त्यस्ता के के आधारहरू छन् जसले गर्दा काठमाडौँ 16मा रास्वपाको जित निश्चित देखिन्छ? के भन्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताहरू र कस्तो छ काठमाडौँ 16मा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल? दर्शकवृन्द नमस्कार। आगामी मङ्सिर 16 गते देशैभर उपनिर्वाचन हुँदैछ। त्यही उपनिर्वाचनको विषयलाई लिएर कुन स्थानीय तहमा कुन पार्टीका उम्मेद्वारहरूले जित हासिल गर्लान् त भन्ने कुरा अहिले सर्वत्र चासोको विषय बनिरहेको छ। आगामी उपनिर्वाचनले नेपालका दलहरूमा राजनीतिक सरगर्मी बढाइदिएको छ भने अहिले सबै राजनीतिक दलहरू आआफ्ना उम्मेद्वारहरूलाई जिताउनको लागि सक्दो प्रयास गरिरहेका छन्। निर्वाचन आयोगले समेत उम्मेद्वारहरूलाई चुनाव चिन्ह प्रदान गरिसकेपछि उम्मेद्वारहरू आआफ्नो लागि भोट माग्दै घर दैलो कार्यक्रम अभियानमा व्यस्त रहेका छन्। जम्मा 44 स्थानमा हुन गइरहेको आगामी स्थानीय उपनिर्वाचनलाई दलहरूले दौडधुप तीव्र बनाइरहेका छन्। देशका विभिन्न ठाउँहरूमा उपनिर्वाचन भइरहँदा सबैको ध्यान देशको राजधानी काठमाडौँमा केन्द्रित भएको छ। काठमाडौँभित्र पनि विशेष गरी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16लाई सर्वाधिक चासोको रूपमा हेरिएको छ। यसको सबैभन्दा मुख्य कारण के हो भन्नुहुन्छ भने काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन। बालेनकै कारणले गर्दा काठमाडौँ महानगर चर्चामा रहेको छ र काठमाडौँ महानगरकै कारणले गर्दा बालेन शाह चर्चामा रहेका छन्। बालेन शाहसँग सहकार्य गर्नको निम्ति काठमाडौँ 16का बासिन्दाहरूले कस्तो उम्मेद्वारलाई छनौट गर्लान् त भनेर सबैको उत्सुकता जागिरहेको अवस्था छ। बालेन शाहका प्रायजसो समर्थकहरूको एउटै चाहना के छ भने बालेन शाहसँग सहकार्य गर्नको लागि कुनै राजनीतिक दल नभएर वैकल्पिक शक्तिहरूले काठमाडौँ 16मा जित हासिल गरोस् भन्ने उनीहरू चाहन्छन्। यसले बालेन शाहलाई झन सहज हुन सक्छ भन्ने उनीहरूको चाहना छ। यदि पुरानै राजनीतिक दलहरू एमाले काङ्ग्रेसले जितेको खण्डमा बालेन शाहलाई थप घेराबन्दीमा पार्न सक्छन् भन्ने आशंका पनि रहेको छ। यही कारणले गर्दा पनि बालेन शाहका समर्थकहरूले नयाँ तथा वैकल्पिक शक्तिहरूले जितोस् भन्ने चाहिरहेका छन्। किनभने बालेन शाहले काठमाडौँमा मेयर जितेदेखि नै एमाले काङ्ग्रेसका मान्छेहरूले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा बालेन शाहको घेराबन्दी गरिरहेका छन्। विशेष गरी नेकपा एमाले झन बालेन शाहको खुलेरै घेराबन्दी र विरोध गरिरहेको अवस्था छ। यता 2079 सालको चुनावमा भाग लिन नपाए पनि अहिलेको उपनिर्वाचनमा भने पहिलोचोटि भाग लिन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा आफ्नो उम्मेद्वारको विजय निश्चित भएको दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो अभियानमा पनि एमाले काङ्ग्रेसको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीकै समर्थकहरू बढी देखिएका छन्। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 16मा जित्न सक्ने त्यस्ता आधारहरू र सम्भावनाहरू के के छन् त? आउनुहोस् त्यस्ता आधार र सम्भावनाहरूको बारेमा छोटो ब्रिफली चर्चा गरौँ। आधार नम्बर 1, महिला उम्मेद्वार। काठमाडौँ महानगरपालिकामा जम्मा 32वटा वडाहरू रहेका छन्। यसअघि 2079 को निर्वाचनमा 32वटा वडाहरूमध्ये 32वटै वडाहरूमा पुरुष उम्मेद्वारहरू थिए र पुरुष उम्मेद्वारहरू नै निर्वाचित भएका थिए। काठमाडौँ 16मा तत्कालीन वडा अध्यक्ष मुकुन्द रिजालको निधन भएपछि हुन लागेको उपनिर्वाचनमा पहिलोपटक महिला उम्मेद्वार रोजिना श्रेष्ठ मैदानमा उत्रिएकी छन्। रास्वपाको तर्फबाट महिला उम्मेद्वार मैदानमा उत्रिएकी छन् भने एमाले र काङ्ग्रेसको तर्फबाट पुरुष उम्मेद्वारहरू नै मैदानमा उत्रिएका छन्। उनी एकमात्र महिला उम्मेद्वार भएको कारणले पनि हुन सक्छ महिलावादी र फेमिनिस्टहरूले अथवा महिलालाई अगाडि बढाउनुपर्छ भन्ने सोच भएका मान्छेहरूले रोजिना श्रेष्ठलाई नै भोट हाल्ने निश्चित देखिन्छ। यसका साथै महिलालाई 33% समावेश गर्नुपर्ने भन्ने नेपालको संविधानमा पनि उल्लेख गरिएको छ। त्यही अनुसार 32 वडाहरूमध्ये कम्तीमा एउटा वडाहरूमा त महिला हुनपर्छ भन्ने कुरा अनिवार्य देखिन्छ। त्यसैले 32वटा वडामध्ये कुनै एउटा वडामा पनि महिला वडा अध्यक्ष नहुनाले यो पालिको काठमाडौँ 16को उपनिर्वाचनमा रोजिना श्रेष्ठले अत्याधिक मत पाउने निश्चित देखिएको छ। आधार नम्बर 2, नयाँ राजनीतिक दल अर्थात् वैकल्पिक शक्ति। पुराना तिनै एमालेहरू, काङ्ग्रेसहरू र माओवादीहरू यिनैलाई भोट हाल्दा हाल्दा आजित भएका नेपाली जनताहरूले अहिले आएर वैकल्पिक शक्तिहरूलाई मतदान गर्न थालेका छन्।
जनताहरूले विकल्पको खोजी गरिरहेको यस अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा उत्कृष्ट विकल्पको रूपमा उदाएको छ, अर्थात् स्थापित भएको छ। यही राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएकी रोजिना श्रेष्ठलाई वैकल्पिक शक्तिको चाहना राख्ने सम्पूर्ण जनताहरूले भोट हाल्ने निश्चित देखिएको छ। आधार नम्बर 3, उम्मेद्वारहरूको पर्सनालिटी अर्थात् व्यक्तित्व। राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएकी उम्मेद्वार रोजिना श्रेष्ठ काठमाडौँ 16मा राम्रै छवि भएकी, राम्रै आइडेन्टिटी भएकी र राम्रै क्रेज भएकी अर्थात् राम्रैसँग चिनिएकी एक महिला उद्यमी हुन्। उनी काठमाडौँ 16मा समाजसेवीको रूपमा स्थापित महिला पनि हुन् र उनको त्यहाँ एउटा हार्डवेयर पसल पनि रहेको छ। यसअघि पनि विभिन्न सङ्घ संस्था र अर्गनाइजेसनहरूमा आबद्ध भएर उनले असहाय दिनदुखीहरूको पनि धेरै पटक सहयोग गरिसकेकी छिन्। आधार नम्बर 4, रवि लामिछानेको पक्राउ। रवि लामिछानेको पक्राउभन्दा थोरै अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज हेर्ने हो भने त्यसको ग्राफ अलिकति तलतिर घटिरहेको हो कि अलिकति डिसेन्डिङ भइरहेको हो कि र घट्दो क्रममा छ कि जस्तो देखिन्थ्यो। तर जब रवि लामिछाने पक्राउ परे त्यसपछि शान्त तलाउमा ढुङ्गा हाने झैँ गरी रवि लामिछानेको समर्थकहरूको ओहिरो लाग्न थालेको देखिन्छ। यदि सामाजिक सञ्जालहरूमा हेर्ने हो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलेको भन्दा अहिलेको माहौल अझै राम्रो बन्दै गइरहेको देखिन्छ। रवि लामिछाने भन्नु नै राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नै रवि लामिछाने भन्ने आइडेन्टिटी स्थापित भइसकेको अवस्थामा सामाजिक सञ्जालमा रवि लामिछानेको पक्षमा आइरहेको सकारात्मक कमेन्ट र सकारात्मक प्रतिक्रियाले पनि रोजिना श्रेष्ठले अझै बढी मत पाउन सक्ने आधार देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल काठमाडौँ 16मा एकदमै राम्रो देखिएको छ भने नेपाली काङ्ग्रेस र एमालेको माहौल पनि ठिकठिकै देखिएको छ। योभन्दा पहिले नेपाली काङ्ग्रेसले जित हासिल गरेको थियो भने नेकपा एमाले दोस्रो भएको थियो। अहिलेको चुनावअघिको क्रेज जे जस्तो भए तापनि चुनावको समयमा जनताहरूको भोट नै निर्णायक हुन्छ। त्यही कारणले गर्दा कुन पार्टीले जित्न सक्छ भनेर अहिले नै ठ्याक्कै भन्न सकिने अवस्था छैन। यदि तपाईँ पनि काठमाडौँ 16बाट हुनुहुन्थ्यो भने कसलाई भोट गर्नुहुन्थ्यो? यदि मिल्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।